युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा छोड्ने निर्णय।
छोड्ने नि हो। अब यो यहीँ छोडिन्छ कि काठमाडौँ लगिन्छ के छ?
यहीँ छोडिन्छ, उहाँहरूले मागेको धरोटी दिएको खण्डमा यहीँ छोडिन्छ।
यहीँ छोडिन्छ।
र मैले जानकारी पाएको छु साधारण तारिकमा छोड्ने गरी चाहिँ निर्णय आउन लागेको भन्ने जानकारी पाइसकेको छु। एक्सक्लुसिभ जानकारी तपाईँको लागि आदरणीय दर्शकवृन्द। र यो बिचमा हामीसँग जानकारी आइपुगेको छ कि साधारण तारिकमा छुट्ने भनेर चाहिँ
अस्मिता कार्कीलाई सादा तारिकमा उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आजै भर्खरै घर जान पाउनु।
रविजीको चाहिँ के हुने रहेछ?
रविजीलाई 5 लाख रुपियाँ धरोटीमा मुद्दा त अब चलिरहन्छ,
अब यो मुद्दा चाहिँ के हुन्छ आगामी दिनमा? चलिरहन्छ।
तारिकमा हो 5 लाखमा
तारिकमा मुद्दा त अब तारिकमा आइरहन्छ।
रवि लामिछाने र युवराज कँडेललाई 5 लाख, 3 लाख 5 लाख धरौटीमा रिहा गरिएको छ सादा तारिकमा है।
होइन, युवराज कँडेललाई 3 लाख, रवि लामिछानेलाई 5 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा छोड्ने आदेश।
जस्तो अब यसको फैसला अब कति समय लाग्ला अब?
फैसला यति समय लाग्छ भने त सबै प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा साक्षी बकपत्र हुन्छ। अब यहाँ फरार प्रतिवादी छन्, फरार प्रतिवादी उपस्थित हुन पर्यो होइन। सबै प्रक्रिया अगाडि रूपमा अगाडि गइसकेपछि अब अन्तिम परिणति भएपछि बल्ल त्यो 1-1.5 वर्ष लाग्न सक्छ फैसला हुन।
अहिले निकाल्नु। जस्तो प्रहरीको आरोप अलिकति फितलो भयो भन्ने किसिमका न्युजहरू पनि आइरहेको थियो, यो विषयमा चाहिँ के छ?
आरोप फितलो पनि होइन, अब किनभने ल्याइसकेपछि प्रहरीले पनि उजुरी परिसकेपछि ल्याउन पर्ने उसको दायित्व यही हो।